नमस्कार। धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको विशेष प्रस्तुति महाशिवरात्रि विशेषमा यहाँहरूले पशुपत क्षेत्रबाट हेर्दै हुनुहुन्छ अहिले भक्तिदर्शन टेलिभिजन एचडी। आज पर्वको पर्व महाशिवरात्रि पर्वमा यहाँहरूलाई हामीले पाशुपत क्षेत्रबाट देखाइरहेका छौँ। दर्शकवृन्द, आज यस शिवरात्रिको महिमा गर्नुपर्दाखेरि पर्वको पनि ठुलो पर्व महाशिवरात्रि पर्व भनेर बिहानैदेखि देशमा मात्र नभएर विदेशमा पनि हिन्दू सनातन धर्मावलम्बीहरू देशका विभिन्न शिवस्थलहरूमा गएर बिहानैदेखि दर्शनको लागि उहाँहरू जानुहुन्छ भने नजिकैको कुण्डहरूमा गएर स्नान गर्ने, तीर्थ गर्ने, व्रत गर्ने, भजन कीर्तन गर्ने, निर्जल व्रत बस्ने, चार प्रहरको भजन कीर्तनहरू गर्ने, यस्ता विभिन्न कार्यक्रमहरू गरेर उहाँहरूले मनाउँदै हुनुहुन्छ भने यहाँहरूले देख्नु अहिले भइरहेछ। पाशुपत क्षेत्रमा पनि अहिले निकै भिडभाड चहल पहलहरू बढिसकेको छ। बिहान 3 बजेदेखि नै दर्शनार्थीहरूको यहाँनिर आउन सुरु भइसकेको थियो भने 6 बजे चाहिँ नियमित पूजाको लागि पाशुपत क्षेत्र खोलिसकेको छ। दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ वरिपरिको दृश्यहरू निकै पहिलाको जस्तो सहज परिस्थिति छैन। कोरोना यद्यपि छँदैछ र पनि यहाँनिर दर्शनार्थीहरूको भिडभाड यहाँहरूले देख्न सक्नुहुनेछ। म यहाँहरूलाई यहाँको वरिपरिको वातावरण देखाउनेछु भने त्यसै गरी यस शिवरात्रिको महत्त्व कस्तो रहेको छ त्यसको बारेमा पनि म यहाँहरूलाई जानकारी दिनेछु। दर्शकवृन्द, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्पराहरूलाई जीवन्त राख्न यस्ता चाडपर्वहरूको धेरै नै महत्त्व रहने गर्दछ। त्यसमा पनि आज विशेष र महत्त्वपूर्णको चाड महाशिवरात्रि। आज हामी पवित्र पाशुपत क्षेत्रमा छौँ, यहाँहरूसँग प्रत्यक्ष जोडिएका छौँ। भनिन्छ 12वटा शिवरात्रिहरू महिनाको हरेक चतुर्दशीमा पर्दछ भने यस फागुन कृष्ण चतुर्दशीको विशेष महत्त्व रहेको छ। निर्जल व्रत, रात्रि जागरण, चार प्रहरको पूजा, शिवलिङ्गमा दुग्ध विशेष र विशेष शिव महिमा कीर्तन शिवरात्रिको पूजा अर्चनाहरू मुख्य अङ्ग मानिन्छन्। शिवरात्रिलाई पर्वको राजा पनि भनिन्छ र शिवरात्रिको पालनाले भोग र मोक्ष दुवै प्राप्त। शिवरात्रि पूजामा व्रतकालमा भगवान शिवको ध्यान, पूजन र जप गरिन्छ। जागरणकालमा भक्तको सम्पूर्ण सत्ता जागरणबाट शिवमय बन्दछ। पूजन वा शिवार्चनमा स्नान मूर्तिलाई दुधले स्नान गराइन्छ भने अघोर मूर्तिलाई दहीले स्नान गराइन्छ। त्यसैगरी वामदेव मूर्तिलाई घिउले स्नान गराइन्छ। सद्योजात लिङ्गोवत मूर्तिलाई महले स्नान गराइन्छ। कतिपयले शिवरात्रिलाई ऋषि बोधिसत्वको रूपमा पनि मनाउने गरेका छन्। हस्त दर्शकवृन्द, यहाँ हाम्रो एकजना दर्शनार्थी यहाँ हामीसँग कुरा गर्नको लागि अलिकति इच्छुक हुनुहुन्छ। म उहाँलाई यहाँहरू समक्ष जोड्न चाहेँ। हजुर, यहाँलाई भक्ति दर्शनको यस महाशिवरात्रि पर्वमा स्वागत छ।
धन्यवाद।
यहाँको परिचय पाउनु।
म बद्री पाण्डे कलङ्कीबाट।
कलङ्कीबाट आउनुभयो, कतिखेर आइपुग्नुभयो त?
म त्यही 1 घन्टा भयो म आएको, दर्शन भइसक्यो।
दर्शनहरू गरिसक्नुभयो? यहाँ शिवरात्रि पर्वको यहाँले के बुझ्नु भएको छ? हाम्रो दर्शकहरूलाई अब यसको महत्त्व केही यहाँलाई थाहा छ भने हाम्रो दर्शकहरू थुप्रै जो टेलिभिजन हेरेर बस्नु भएको छ उहाँलाई केही भन्नुहुन्छ?
यो भनेको हिन्दूहरूको एकदम महान पर्व हो। हिन्दू धर्मावलम्बीहरूको एकदम ठुलो पर्व हो। त्यसले गर्दा चाहिँ पशुपतिमा आउनु, धर्म गर्नु, मन्दिरको दर्शन गर्नु आफूलाई एकदम पुण्य ठानिए जस्तो लाग्छ मलाई चाहिँ।
अरू यहाँ केही वरहरू पनि यहाँले माग्नु भएको छ त आजको दिन?
त्यस्तो व्रत भने त अब देशको लागि मागिन्छ, शान्ति छाओस्, सुख शान्ति होस्, जनतालाई, सबै जनतालाई सुख शान्ति होस् भन्ने मात्रै हुन्छ।
अनि यहाँ आउने व्यवस्था कस्तो पाउनुभयो त तपाईँले? पशुपति विकास कोषले कस्तो व्यवस्थाहरू मिलाइरहेको रहेछ? अब हाम्रो जो पनि दर्शकहरू घरमा बसिराख्नु भएको छ उहाँलाई यहाँ आउनु पर्नेछ भने यहाँको के सुझावहरू कस्तो रहेको छ?
लाइनको चाहिँ सहज व्यवस्था छ, भित्रबाट कसैबाट चाहिँ घुस्ने व्यवस्था छैन। मान्छेलाई चाहिँ सहज व्यवस्थामा लाइन बसेर 2-3 घन्टामा चाहिँ दर्शन गर्न मिल्ने व्यवस्था चाहिँ छ।
भनेपछि यहाँले सजिलै गर्नुभयो।
सजिलै।
यहाँलाई धन्यवाद।
धन्यवाद। हस्।
दर्शकवृन्द, यसरी नै हामी अरू थुप्रै दर्शनार्थीहरूसँग कुराकानी गराउने नै छौँ। हामी यहाँ पशुपति क्षेत्रको मन्दिरको नजिकै आइसकेका छौँ। यहाँको दृश्य पनि हामी यहाँहरूलाई देखाउनेछौँ। दर्शकवृन्द, यो मेरो नजिकै एकजना बाबाजी हुनुहुन्छ। मैले उहाँसँग पनि आजको यो महाशिवरात्रि पर्वको महत्त्व, भगवान शिवको महत्त्व, भगवान शिव ज्योतिर्लिङ्गको रूपमा आज प्राकट्य हुनुभएको दिवसको रूपमा उहाँलाई के कस्तो थाहा रहेछ उहाँको पनि मैले जानकारी लिन चाहेँ। हजुर, यहाँलाई भक्ति दर्शन टेलिभिजनमा स्वागत छ।
जय जगदम्बे मा काली मा लक्ष्मी मा शारदे सरस्वती नमः। अब आज्ञा होस्, के सोध्न चाहनुहुन्छ?
हजुर, आज यो महाशिवरात्रि पर्वको बारेमा, भगवान भोले बाबा शङ्कर भगवानको बारेमा यहाँलाई के थाहा छ अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनु न।
अब म त मूर्ख मान्छे हो, तर पनि हामीले बुझेअनुसार शिवपुराणमा के लेखिएको छ भने यो वर्षको चारवटा रात्रि भनेको विशिष्ट रात्रि हो। वर्षमा हाम्रो चारवटा रात्रि पर्छ नि, महारात्रि, मोहरात्रि, कालरात्रि, शिवरात्रि। यो वर्षको चारवटा रात्रि भनेको विशिष्ट हो। यसमा तपस्या बलले या तपस्या प्राप्तिको लागि, धन प्राप्ति, अर्थ प्राप्ति, आयु बुद्धि बल प्राप्ति, आरोग्यम, सुखवृत्ति, निमलता, कुमलता, राष्ट्रियता, मित्रता, प्रेम, प्रतीक्षा प्राप्ति, यो सम्पूर्णको उद्गम स्थल यो चारवटा रात्रि हो। यसमा साधना गर्नाले हामीले त्यो वास्तवमा भनौँ भने इच्छाअनुसारको वरदान पाइन्छ भन्ने कुरा रामायणमा लेखिएको छ। के लेखिएको छ भने इच्छित फल बिन शिव अपराधे लहैन क्रोटी जोग जब साधे भनेको शिवको अनि आज्ञा या वरदान प्राप्तको लागि यो चारवटा रात्रि बडा विशिष्ट रात्रि हो। यसमा हवन, पूजा पाठ, यो द्रव्यदान, अन्नदान, भोज भण्डारा गर्नाले हामीले आयु, बुद्धि, बलम, आरोग्यम, सुखवृत्ति, निमलता, कोमलता, राष्ट्रियता, मित्रता, दया, क्षमा, शान्ति, करुणा, प्रेम, यो सबैको उद्गम थलो यो चाहिँ चारवटा रात्रि हो। महारात्रि, मोहरात्रि, कालरात्रि, यो शिवरात्रि। यसरी वर्षको चारवटा रात्रि भनेको विशिष्ट रात्रि हो। आज चाहिँ शिवजीको जन्म, अनि कालरात्रिमा त्यो देवीको जन्म मनाइन्छ। सर्वमङ्गल माङ्गल्ये गौरी नारायण भनेको त्यो कालरात्रि हो। अनि मोहरात्रि भनेको त्यो को हो? त्यो कृष्णाष्टमी मोहरात्रि, अनि महारात्रि हो। यसरी चारवटा रात्रि वर्षमा हामीले मनाउनु पर्छ र हवन, पूजा पाठ गर्ने, द्रव्य दान गर्ने, अन्न वस्त्र औषध दान गर्ने, गाई सेवा, माई सेवा, भाइ सेवा, यो कुराहरू गर्नाले हामीले वास्तवमा मनवाञ्छित फल प्राप्त गरे हुन्छ। यही भएर यो चारवटा रात्रि धेरै सम्मान गरिन्छ। अब यिनमा वर्णन गरिएको छ, ब्रह्म मुरारी सुरार्चित लिङ्गम निर्मल भाति शोभित लिङ्गम अष्टदरिद्र विनाशक लिङ्गम तत् प्रणमामि सदाशिव लिङ्गम। यो प्राणीहरू 8 प्रकारको दरिद्रले घेरिया हुन्छ र यो 8 प्रकारको दरिद्र दूर गर्नको लागि अष्टदरिद्र विनाशक लिङ्गम तत् प्रणमामि सदाशिव लिङ्गम। शिवलिङ्गमा भस्मलेपन गर्ने, सेतो सेतो कुरा दान गर्ने र शिवलिङ्गमा बेलपत्र चढाउने, बेलपत्रको महिमा भट्याउने, रुद्राक्षको माला लाउने अनि हवन गर्ने। यसैको लागि हाम्रो आयु बुद्धि बलको कामना गर्दै यो जे चेताएर हामी हवन गर्छौँ यस प्रकारको कुराहरू पछि पछि प्राप्त हुँदै जान्छ। यसैले शिवरात्रि भनिन्छ। आज जसरी हाम्रो बर्थडे हुन्छ नि, त्यसै गरी यो शिवजीको बर्थडे हो, शिवजीको जन्म दिवस भनिन्छ यसलाई। अब अर्को आउँछ के त त्यो अक्षय तृतीया। त्यो अक्षय तृतीया भनेको शिवजीको बिहे हो, यो जन्म हो, त्यो चाहिँ बिहे हो। अब अगाडि के छ भने शिवपुराणमा हामीले जति पनि आराधना प्रार्थना गर्छौँ अरू दिनमा गरेको भन्दा आजको दिनलाई चाहिँ 10 गुणा बढी विशिष्ट फलदायक भनिन्छ। त्यसो कारणले शिवरात्रि मानियो।
अब हजुर पहिलादेखि नै यहाँ कतिवटा शिवरात्रि मनाइसक्नुभयो त?
मैले त अहिले 32वटा शिवरात्रि मनाएँ।
यही पशुपतिनाथ पशुपति क्षेत्रबाटै
हजुर, म राम मन्दिरमै छु। म सङ्गीताचार्य पुरुषोत्तम गिरी सङ्गीताचार्य मेरो नाउँ हो।
र मलाई हजुरले युट्युबमा, टिभीमा, अब उसमा के अरे यो नेटमा हेर्न सक्नुहुन्छ। जाने कहाँ होला, जाने कहाँ होला, हुनै रामलाई थाहा होला, जाने कहाँ होला। यो भजन गायक मै हो। म हार्मोनियम मास्टर, म तबला मास्टर र यहाँ बसेको 32 वर्ष भयो।
हजुरले अब पहिला पहिलाको शिवरात्रिको वातावरण र यसपालिको यो वातावरणमा कस्तो भिन्नता पाउनु भएको छ त?
यसपालि चाहिँ अब यो 3 वर्षपछि मानिसले चाहिँ नि शिवरात्रि मनाउनु पाएको छ। अलि विशिष्ट तरिकाले मनाउँदैछ, सिँगार पनि राम्रो छ र यसपालिको वातावरण शान्तिपूर्ण ढङ्गले भइरहेछन् र दानवीरहरू भोज भण्डारा गर्दै हुनुहुन्छ। पूजापाठ पनि एकदम प्रसन्न रूपले चलिरहेछन्। यसले प्रसन्नता नै ठुलो कुरा हो। हामी प्रसन्न भएर गर्नाले भगवान् पनि प्रसन्न हुन्छ। त्यसै राजा प्रसन्नम गजभूमि दानम ब्राह्मण प्रसन्नम वेदान्त ज्ञान। त्यो काम यसपालि प्रसन्नतापूर्वक भइरहेछ र अरू सालको भन्दा यो 2-3 साल कोरोनाले खायो नि त, त्यस कारणले यसपालि अलि बढी छ। स्वागत सत्कार सेवा भोज भण्डारा भजन कीर्तन धेरै छ यसपालि।
हजुरले अब यहाँ नजिकबाट पशुपति क्षेत्रको सबै कुराहरू देख्नु भइरहेछ, मन्दिरभित्र मन्दिर बाहिर होइन, घरमा बसेर टेलिभिजन हेरेर हाम्रो भक्ति दर्शन टेलिभिजन हेरेर बस्नुहुने जति पनि यो हाम्रो दर्शनार्थीहरू टेलिभिजन हेर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई यहाँले के सन्देश केही छ त आजको दिनमा?
आजको दिनमा हामीले यही भन्न चाहन्छौँ, एकदम प्रेम प्रसन्नतापूर्वक उहाँहरूले शिवपुराणको पाठ गरून्। अहिले त स्वस्थानी भयो, एक महिना माघ महिनामा स्वस्थानी भयो, स्वस्थानी बुझ्नुभयो। त्यही स्वस्थानीकै आज्ञा अनुसार आजको दिनको विशेषता बताइएको छ। त्यो शिवपुराण पाठ गर्ने या शिव चालिसा पाठ गर्ने, शिवाष्टकम, बेलवाष्टकम, यो शिव ताण्डव, यी कुराहरूले शिवजीलाई प्रसन्न पार्ने, गाएर बजाएर इष्टमित्रलाई बसाएर नाचगान गरेर शिवजीलाई प्रसन्न पार्ने, हवन गर्ने। र शिवजीको पूजामा सबै कुरा सेतो लाग्छन्। सेतो कपडा, सेतो दही, सेतो चामल, सेतो चाँदी, चाँदीको त्रिशूल, डमरू, यी बजाएर शिवजीलाई प्रसन्न पार्ने। आजको रात्रि जागरण गर्ने। शिवरात्रि भनेको रात्रि हो, राति सुत्नु हुँदैन, सकेसम्म जागेर यही भजन कीर्तन गरेर बस्ने।
हजुरलाई यहाँ हाम्रो भगवान् शिवको आराधना केही आउँछ भने हाम्रो दर्शकहरूलाई अलिकति सुनाएर पवित्र बनाइदिनुहुन्छ कि यस पावन दिनमा?
हुन्छ हजुर। ओम ब्रह्ममुरारिसुरार्चितलिङ्गं निर्मलभाषितशोभितलिङ्गं जन्मज दुःख विनाशकलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं भावर भक्ति विरेचितलिङ्गं मुनिजन सन्तन सेवितलिङ्गं अष्टदरिद्र विनाशकलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं कुमकुम चन्दन लेपितलिङ्गं सञ्चित पाप विनाशकलिङ्गं राम रामेश्वर पूजितलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं कामदहन करुणाकर लिङ्गं दिनकर कोटि प्रभाकर लिङ्गम। 1 करोड सूर्यको समान पावर दिनेवाला चाहिँ शिवलिङ्गम, ज्योतिर्लिङ्गम, दिनकर कोटि प्रभाकर लिङ्गम तत् प्रणमामि सदा शिवलिङ्गम। ओम बुद्धि विवर्धक कारण लिङ्गम सर्वसुगन्धित लेपित लिङ्गम सुरगुरु सुरवर पूजित लिङ्गम तत् प्रणमामि सदा शिवलिङ्गम। ओम धन धन बोले नाथ दिगम्बर बाँट्यो तीन लोक पल भर में, ऐसो दीन दयाल हो शम्भु गौरी को रखे पल में। प्रथम वेद ब्रह्मा जी को दिए, बने वेद को अधिकारी, विष्णु जी को चक्र सुदर्शन, लक्ष्मी सी सुन्दर नारी। राजा प्रसन्नम गजभूमि दानम, ब्राह्मण प्रसन्नम वेदांत ज्ञानम, योगी प्रसन्नम योग्य स्थानम, शिव प्रसन्नम पाँचै पदार्थानम। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो रविराम सूर्य आदित्य भानुभास्कर दिवाकर प्रभाकर प्रचोदयात्। ओम वसुदेवाय विद्महे राधावल्लभ धीमहि तन्नो कृष्ण प्रचोदयात्। ओम कात्यायनी च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्। ओम सर्वमंगल मांगल्ये शिवे सर्वसाधिके शरणं त्र्यंबके गौरी नारायणस्ते मंगल भवना मंगलहारी उमा सहित जय जपतिदारी जगमंगल गुण राम राम को देहु सुमध्यम धर्म धाम को मंगल मूर्ति मारुति नंदन सकल मंगल मूल निकंदन। हर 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 महादेव।
हजुर हस्, धन्यवाद।
दर्शकवृन्द, यतिन्जेल हामीले 32 वर्षदेखि पशुपति क्षेत्रकै राम मन्दिरमा रहनुहुने बाबाजीसँगको कुराकानी गरायौँ र उहाँले हामीलाई भजन कीर्तनहरू महाशिवरात्रिको महिमा पनि यहाँहरूलाई सुनाउनु भयो भनेदेखि यहाँ अरू थुप्रै हेर्न लायक, सुन्न लायक, गर्न लायक यहाँ पाशुपत क्षेत्रमा थुप्रै कुरा आजको दिनमा देखिन्छ। निकै भिडभाड, उत्साहजनक दर्शनार्थीको सहभागिता रहेको छ भने यहाँको वातावरणहरू पनि हामी देखाउने नै छौँ। भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। यहाँहरूलाई हामी फेरि पाशुपत क्षेत्रबाट फेरि यो विशेष महाशिवरात्रि पर्व फेरि यहाँहरूलाई हामी जोड्ने नै छौँ। दर्शकवृन्द, त्यसै गरी हामीसँग यहाँ एकजना दर्शनार्थी हुनुहुन्छ। उहाँले दर्शन गरिसक्नुभयो भएन, कस्तो उहाँको आजको अनुभव कस्तो रह्यो, हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनि भक्ति दर्शन टेलिभिजन हाम्रो थुप्रै दर्शकहरू जसले हेरेर बस्नु भइरहेछ, उहाँलाई आज के सन्देश दिनुहुन्छ यहाँले यो महत्त्वपूर्ण रात्रिमा?
जय भोले भन्न चाहन्छु। आज
अनि कहाँबाट आउनुभयो?
म यहाँ काठमाडौँको काँडागाडीबाट हो।
दर्शन गरिसक्नुभयो, पहिलाको अवस्था र अहिलेको अवस्थामा के कस्तो अनुभव यहाँको रह्यो त?
पहिला आउँदाको र अहिले आउँदाको, पहिला आउँदा अब सामान्य हुन्थ्यो, यत्रो यत्रो झकाझकी चाहिँ हुन्थेन होइन। अहिले त अब यस्तो यस्तो झकाझकी देखेर म नै भित्रैदेखि अर्कै उत्सुक भएको छ।
हजुर, अरू केही हाम्रो दर्शकहरूलाई अरू केही सेयर गर्नु छ?
छैन, ल भक्ति दर्शन हेरेर बसिदिनु होला। धेरै धेरै राम्रो छ यो टेलिभिजन। ल।
हजुर, हस्, धन्यवाद। हजुर, यहाँ कहाँबाट आउनु?
अब पोहोर परारको काँडाघारी पेप्सी कोलाबाट आएको, पोहोर परारको भन्दा धेरै आनन्दले दर्शन गर्न पाइयो। जय भोले बाबाको नारायण, हजुरहरूको जय जय होस्, सबैलाई राम्रो होस्, कोरोना सोरोना भागोस्, हाम्रो देश राम्रो उन्नति प्रगति होस्।
अनि आज हाम्रो भक्ति दर्शन टेलिभिजन हेरेर बस्नुहुने थुप्रै दर्शकहरूलाई चाहिँ नि आजको यस्तो महत्त्वपूर्ण शिवरात्रि जस्तो यो महान पर्वको दिनमा चाहिँ यहाँले के भन्नु रुचाउनुहुन्छ त?
अब अर्थको त भन्न आउँदैन बाबा, यही हो भगवान्को दर्शन गर्ने, जय जय गाउने, भक्ति गर्ने, त्यही हो।
हजुर, हस्, धन्यवाद।
तिनीहरूको दर्शन गरेर अब उमेर भयो 84, अब अर्को 2 वर्ष कोरोनाले आउन पाइएन। अहिले यहाँको दर्शन राम्रोसँग पाइयो, हजुरहरूको पनि पाइयो। देशमा सुख शान्ति होस्, एसएससी चाहिँ पास नहोस्, त्यो हुँदैन नेपालमा। मेरो भनाइ यति नानी।
हजुर, हस्, धन्यवाद। त्यसै गरी हामीसँग अर्को दर्शनार्थी पनि हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गरेर यहाँलाई देखाउनेछौँ। हजुर, यहाँलाई भक्ति दर्शन टेलिभिजनको आज यो महत्त्वपूर्ण चाड पर्वको पनि पर्व महाशिवरात्रि पर्वमा यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद हजुर। शिवजीको महिमा चाहिँ यो परम्परादेखि नै चलिआएको हो होइन। अनि अब पिता पुर्खादेखि नै चलिआएको भएर शिवजीलाई महादेवको पनि आराध्य देव सम्झेको भएर हामीहरू बिहान 4 बजीदेखि आएर लाइन बसेर बल्ल दर्शन गरिसकेर फर्केको हो।
अनि आज केही वरहरू पनि यहाँले माग्नु भएको छ कि के को लागि?
होइन, सुख शान्ति समृद्धि घरमा छाओस् होइन, दीर्घायुको कामना सब परिवार फ्यामिलीको, त्यही सोचेर आएको हो।
अनि के सजिलै आउनुभयो कि के कस्तो अवस्था छ यहाँ?
कस्तो भयो, लाइन बसेको हामी यहाँ गुहेश्वरी परबाट एकदम गाह्रो भयो, लाइन बसेको 4 बजीदेखि लाइन बसेको।
भनेपछि कति बजी यहाँ भित्र आइपुग्नु भयो त?
हामी अहिले भर्खरै दर्शन गरेर निस्केको भनेपछि हामी लगभग 4 5 6 7 8 बजीभित्र छिर्यौँ।
अनि दर्शन गर्नको लागि जो हाम्रो दर्शनार्थीहरू पशुपति यहाँ मन्दिरमा आउन खोज्नुहुन्छ उहाँको लागि यहाँको के सन्देश छ त?
उहाँहरूको लागि चाहिँ म पशुपतिनाथको दर्शन गर्न आउनुहोस्, सभ्य भएर आउनुहोस्, आफ्नो संस्कृति जोगाउनुहोस्, शिवजीसँग प्रार्थना गर्नुहोस्, देशमा शान्ति आओस् होइन, त्यसकै लागि।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हाम्रा यस्ता चाडबाड संस्कार संस्कृतिहरू अहिलेसम्म जीवन्त रहेको छ र हामीले यसलाई मनाउन पाइरहेका छौँ। आजको जस्तो यो महान पर्वको पर्व शिवरात्रि पर्वको थुप्रै नै उत्साहजनक यहाँनिर वातावरण रहेको छ भने आजको दिनलाई कालरात्रि, सुखरात्रि, मोहरात्रि र शिवरात्रि भनेर चारवटा रात्रिको रूपमा पनि बयान गरेको पाइन्छ। आज विवाहित चेलीबेटीहरू परिवारको सुस्वास्थ्य, पतिको दीर्घायुको कामना गरेर व्रत बस्नुहुन्छ भनेदेखि अविवाहिताहरू चाहिँ राम्रो वर पाउने आशाको साथमा चाहिँ नि यो यहाँको यो शिवजीको व्रत बस्ने परम्पराहरू हामीले देख्दै आइरहेका छौँ। आजको दिनको महत्त्व बेग्लै रहेको छ। बिहानैदेखिको यो धार्मिक वातावरण रहेको छ। आफआफ्नो घर आँगनमा रहेको शिवालयहरूमा गएर पूजाआजा गर्ने, बिहानदेखि नुहाइधुवाइ गर्ने, शुद्ध हुने, शिवालयहरूमा जान सकिएन भने बालुवाको शिवलिङ्ग बनाएर पनि दुध, बेलपत्र, धतुरो, भाङ जुन शिवजीको प्रिय वस्तु हो त्यो चढाएर उहाँले शिव अर्पण गर्नुहुन्छ। त्यसै गरी हामीले अघि नै भन्यौँ ईशान मूर्तिलाई आज पूजा गरिन्छ। ईशान मूर्तिलाई दुध चढाएर पूजा गरिन्छ भने अघोर मूर्तिलाई दही चढाएर, त्यसै गरी वाम मूर्तिलाई घिउ चढाएर गरिन्छ भने सदोदत तत्त्व लिङ्गलाई हामीले मह चढाएर आजको दिनमा पूजा गर्नेछौँ। आज शिवजीको विशेष दिन यहाँहरूले देख्नुहुँदैछ। यहाँ पशुपति क्षेत्रको यो पाशुपात क्षेत्र धार्मिक माहौल भएको छ। काहीँ भजन कीर्तन भएका छन् भने कहीँ बाबाजीहरू आफ्नो धुनमा मस्त रहनु भएको छ। हजारौँको सङ्ख्यामा यो शिवरात्रिको सुरु हुनु एक हप्ता अगाडिदेखि नै यहाँनिर विभिन्न स्थानबाट बाबाजीहरू आइसक्नु भएको छ भने यो शिवजीको जुन हामी यो पूजा आराधना शिवरात्रि सकिने बित्तिकै यो पशुपति क्षेत्र विकास कोषले उहाँहरूलाई दान दक्षिणा दिएर बिदा गर्ने यो पहिल्यैदेखिको परम्पराहरू पनि रहेको छ। दर्शनार्थीहरू हाम्रो यहाँ छेउछेउमा आइसक्नु भएको छ। उहाँहरूको अवस्था कस्तो रह्यो आजको दिनमा हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। हजुर, यहाँलाई भक्ति दर्शन टेलिभिजन एचडीमा स्वागत छ।
हजुर, नमस्कार, धन्यवाद।
कहाँबाट आउनुभयो होला?
म चाहिँ पलासीबाट आएको। हजुर।
अनि अहिले दर्शन गरिसक्नुभयो त?
हजुर, दर्शन गरिसक्यौँ हामीले।
कस्तो भयो अवस्था, कस्तो देख्नुभयो यहाँको?
अब यहाँको अवस्था चाहिँ आज चाहिँ एकदमै भिडभाड है, तर म चाहिँ आमालाई अब अलि सन्चो पनि छैन, अनि म चाहिँ जान्छु भनेर अनि आमालाई चाहिँ लिएर आएको। हजुर, दर्शन राम्ररी मजाले घुमेर आनन्दले गऱ्यौँ।
यो शिवरात्रिको महिमा यहाँले कस्तो बुझ्नु भएको छ? हाम्रो थुप्रै भक्तहरू जो टेलिभिजनमा हेरेर बस्नु भइरहेछ आजको दिन निकै उत्साहित भएर उहाँलाई यो यहाँ आज शिवरात्रिको महिमाको बारेमा के भन्नुहुन्छ त यहाँ?
अब यहाँ शिवरात्रिको महिमा त अब आज एकदम ठुलो, कहाँ कहाँदेखि देश विदेशदेखि मान्छेहरू आउनुभएको छ है। अब हामी त अब हिन्दू धर्म भएको अनुसार हामीलाई त एकदमै ठुलो महान चाड भने जस्तै एउटा ऊ हो। अब एकदम ठुलो रमाइलो, एकदम आनन्दले दर्शन गऱ्यौँ, खुसी लाग्यो।
यो टेलिभिजन हेरेर बस्नुहुने थुप्रै दर्शकहरूलाई यहाँले केही सन्देश दिन चाहनुहुन्छ त आजको दिनमा?
अब आज हजुरहरू पनि भ्याउनुहुन्छ भनेदेखि आउनुहोस्, दर्शन गर्न पाइन्छ, खुसी रमाइलो भएर दर्शन गरेर जानुहोस्, मन्दिर आउनुहोस् भन्छु म त।
हजुर, हस्, यहाँलाई धन्यवाद।
हजुर, हस्, धन्यवाद।
नमस्कार। मलाई त आज अब यो शिवरात्रिमा आएको एकदम खुसी लागेको छ, रमाइलो लागेको छ, राम्रोसँग दर्शन गर्नु पाइयो होइन। मान्छेहरू बिचरा उहाँ 12 बजीदेखि लाइन बस्नुभएको रहेछ, हामी त 5 बजी आएको, जे होस् पाइयो, भगवान्ले जुराउनु भयो पशुपतिनाथ।
दर्शन गर्नु पाउनु भएर यहाँ खुसी हुनुहुन्छ। अनि पहिला पहिला पनि आउनुहुन्थ्यो यहाँ?
यो शिवरात्रिमा चाहिँ म त आएको छैन हजुर, आज चाहिँ आएको, आज फर्स्टचोटि आजको शिवरात्रिमा चाहिँ।
हजुर, हस्, यहाँलाई भगवान् भोले बाबाले यहाँको सम्पूर्ण इच्छाहरू पुरा गरोस् भन्ने हाम्रो पनि चाहना रहेको छ।
भगवान्ले रक्षा गरिदिन्छ।
यहाँ हाम्रो अर्को दर्शनार्थी हुन्छ, उहाँलाई पनि टेलिभिजनमा चाहिँ आफ्नो आजको अनुभव महाशिवरात्रि पर्वको कस्तो रह्यो भनेर उहाँलाई पनि दुईवटा कुरा यहाँहरू समक्ष सेयर गर्नु मन लागेको रहेछ। उहाँसँग पनि हामीले यहाँहरूलाई जोड्न चाहेँ। हजुर, यहाँलाई भक्ति दर्शन टेलिभिजनमा स्वागत।
ल नमस्कार, मेरो नाम सरिता पौडेल, मेरो घर चाहिँ अर्घाखाँची पाणिनी गाउँपालिका 6। आज हामी 4 बजीदेखि लाइनमा बसेर पशुपतिको दर्शन गर्न पाउँदा धेरै धेरै खुसी लागेको छ। यस्ता श्री भगवान सदाशिवजीका पाउ विशेष शिरधरी बिन्ती गर्छु कृपा पाउँछु कि भनेर फेर शिरले दण्डवत गरी भन्दै मैले आज दण्डवत गर्न पाएँ, शिवजीको दर्शन गर्न पाएँ। यहाँ सबै व्यवस्था पनि राम्रो मिलाउनु भएको, अहिले झलामली पनि राम्रो गर्नुभएको, यो देख्दा धेरै धेरै खुसी लाग्यो। सबै महाअनुभावहरूलाई म यहाँ भन्न चाहन्छु कि सबै भगवान्प्रति आस्था विश्वास लाग्नेलाई भगवान्ले सधैँ कल्याण गर्नुहुनेछ भन्दै मलाई यही भन्न पाउँदा खुसी लागेको छ। ल नमस्कार।
हजुर हवस्, धन्यवाद। दर्शकवृन्द, यहाँले देख्नुभयो महलमा निकै अहिले चाहिँ नि भक्ति दर्शन टेलिभिजनलाई कुरा गर्नको लागि थुप्रै यहाँनिर उत्सुक भएर दर्शनार्थीहरू आउनु भएको छ भने यहाँको वातावरणहरूमा पनि अहिले निकै भिडभाडहरू छाइसकेको छ। आज पवित्र दिन महाशिवरात्रि पर्वको पनि पर्व, यस पर्वमा उत्साहजनक पूर्वमा हाम्रा दर्शनार्थीहरू सहभागी हुनुभएको छ भने हामीले यहाँलाई के कस्तो अवस्था रहेको छ, यहाँको वातावरण कस्तो रहेको छ भन्ने पनि देखाइरहेछौँ। त्यस्तै गरी विश्व स्वास्थ्य सङ्गठनले स्वास्थ्यको मापदण्ड पालना गरेर मन्दिरमा दर्शन गर्नको लागि जुन अनुरोध गर्नुभएको छ, त्यसै गरी नेपाल सरकारको पनि स्वास्थ्य मन्त्रालयले जुन स्वास्थ्य मापदण्डको लागि सेनिटाइजर मास्क लाउनको लागि आह्वान गरेको छ, त्यसै अनुसार प्राय सबैजना भक्तहरू मास्क लगाएर आफू सुरक्षित भएर आउनु भएको छ, दर्शन गर्न आउनु भएको छ भने कहीँ कतै बिना मास्कको पनि हामीले दर्शनार्थीहरू देखेका छौँ। यहाँहरू आउनु हुँदैछ भने स्वास्थ्यको मापदण्डलाई ध्यानमा राखेर मास्क लगाएर सेनिटाइजर लगाएर चाहिँ नै यहाँहरू आफू सुरक्षित भएर दर्शन गर्न सक्नुहुनेछ।
दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनमा। भक्ति दर्शन टेलिभिजनको प्रस्तुति महाशिवरात्रि 2078 को यो पावन अवसरमा यहाँहरूलाई हामीले पासपत क्षेत्रबाट आज दिनभरि नै भगवान शिवको महिमा र यहाँका गतिविधिहरू प्रसारण गर्नेछौँ। आज फागुन कृष्ण चतुर्दशी अर्थात् महाशिवरात्रि। आजको दिन मध्यरातमा भगवान शिव प्राकट्य हुनुभएको यो रातलाई रात मानिने भएकाले पनि आजको दिनलाई महाशिवरात्रि भनेको हो। र प्रमुख रात्रि कालरात्रि, सुखरात्रि, मोहरात्रि र शिवरात्रि यी रात्रिहरूको चाहिँ नि विभिन्न पुराणमा पनि हामी वर्णन गरेको पाउँछौँ। आज भगवान शिवको महिमा अनि उहाँको गुणगान, उहाँको चाहिँ नि एउटा धार्मिक महत्त्वका साथै यहाँ पासपत क्षेत्रका गतिविधिहरू, यहाँको अवस्थाहरू यहाँहरूलाई हामी कार्यक्रममा जानकारी गराउनेछौँ। म केही क्षण तपाईँहरूको साथमा हुनेछु, कार्यक्रम सञ्चालिका शर्मिला रायमाझी। अब हामी यतै गतिविधितर्फ लाग्नेछौँ।
यहाँलाई हामीले पासपोर्ट क्षेत्रबाट निरन्तर रूपमा यो महाशिवरात्रि 2078 विशेष प्रस्तुत गरिरहेका छौँ र यहाँ चाहिँ नि पासपोर्ट क्षेत्रमा यहाँ भारतीय दर्शनार्थीहरू पनि आज उल्लेख्य मात्रामा भगवान पशुपतिनाथको दर्शन गर्न आउनुहुन्छ। यही क्रममा यहाँ सँगै दर्शनार्थी हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु।
स्वागत छ यहाँलाई।
हम लोग बम्बई से आए हैं।
बताइए कैसा लगा है आज?
बहुत अच्छा लगा, शिवरात्रि में हम लोग का दर्शन हुआ, अच्छा हुआ, जल्दी हुआ। हाँ,
बहुत अच्छा लगा, यानी सुविधा भी अच्छी है, सबको अच्छे से ट्रीट दिया जाता है।
फास्ट फास्ट जल्दी जल्दी ये दर्शन हुआ।
आज यो जो माहौल है ना, शिवरात्रि में आप उपवास भी रखते हैं।
शिवरात्र है, हाँ शिवरात्र है, हाँ उपवास फास्ट रखते हैं।
हम लोग का उपवास है सबका।
शिव की महिमा आपके बारे में कैसे लगता है वो बताइए ना। शिव की महिमा
शिव की महिमा अच्छी है, बहुत अच्छी है। हम लोग बॉम्बे में भी करते हैं, इसके लिए शिवरात्रि का दर्शन करने नेपाल आए।
बॉम्बे में क्या करते हैं आज के दिन विशेष गरेर शिवरात्रि पर्व?
हम लोग मेला चढ़ता है, नहाते हैं, भगवान जी को जल चढ़ाते, दूध चढ़ाते, बेल चढ़ाते, सब कुछ और पूजा रखते हैं।
रुद्राभिषेक किया जाता है।
बहुत अच्छे।
चालीसा बोलते हैं, चालीसा बोलते हैं।
शिव चालीसा बोलते हैं।
आज जो उपवास रखते हैं ना आप,
हाँ,
उपवास रखते हैं।
घर में भी आप के क्या क्या करते हैं आप?
आज हम लोग फराल करते हैं, फ्रूट खाते हैं, दूध भी खाते हैं, खाना नहीं खाएंगे आज का दिन, कल उपवास छोड़ेंगे।
आज के दिन दान पुण्य किया जाता है। आज के दिन दान पुण्य किया जाता है, रुद्राभिषेक किया जाता है और जितना मतलब शिव जी की महिमा है करके यहाँ इतना लंबा है।
कैसे लग रहा है? पहली बार आई है कि
बहुत पहली बार ही आए,
मैं दूसरी बार ही है, पहली बार मैं 5 साल पहले भी आके गए, पूरा दर्शन हुआ।
पहले बार आए मगर बहुत अच्छा लगा,
यहाँ का जो माहौल है ना आपको कैसे लग रहा है आज?
अच्छा है, मेला लगा है, अच्छा लगा।
एकदम बढ़िया लग रहा है, बहुत अच्छा लगा।
Thank you.
दर्शकवृन्द, आज महाशिवरात्रिको यो पावन अवसरमा विशेष गरेर आज दिनभरि नै रातभरि नै भगवान शिवको चाहिँ नि महिमा गान गर्ने, शिव पुराणहरू भन्ने, भजन कीर्तन गर्ने गरिन्छ। यही क्रममा यहाँ चाहिँ नि पशुपति क्षेत्र परिसरमा यहाँ भजन चाहिँ नि गाउने दिदीबहिनीहरू हामीले देखेका छौँ। उहाँहरू भजन गाउन तयार हुनुहुन्छ। हामी उहाँहरूलाई चाहिँ नि भजन गाउन अनुरोध गर्दैछौँ।
भोलेनाथ मेरो सब दुःख हर, भोलेनाथ मेरो सब दुःख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर, भोलेनाथ मेरो सब दुःख हर, भोलेनाथ मेरो सब दुःख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। सुख छैन राति भर छैन यहाँ, सुख छैन राति भर छैन यहाँ।
दर्शकवृन्द, हामी यहाँलाई पासपोर्ट क्षेत्रबाट महाशिवरात्रि पर्वको यो जुन अवसरमा यहाँका गतिविधिहरू प्रसारण गरिरहेका छौँ र प्रस्तुत गरिरहेका छौँ र भगवान शिवको आज चाहिँ नि विशेष गरेर पूजा अर्चना गरेर बिहानैदेखि पासपोर्ट क्षेत्र बिहान 3 बजेदेखि नै यहाँ भक्तजनको लागि चारै ढोका खोलिएको थियो र विशेष गरेर यो जुन मन्दिरमा दर्शन गर्नको लागि यहाँ चाहिँ नि देशका विभिन्न ठाउँबाट आज भक्तजनहरू आउनु भएको छ र यसो हेर्दाखेरि विगतको जस्तो त्यति धेरै भिड पनि देखिँदैन। यहाँ चाहिँ नि जुन भक्तजनहरूको कुराहरू सुन्दाखेरि उहाँहरूलाई चाहिँ नि यहाँ यस वर्ष दर्शन गर्नको लागि सहजै भएको उहाँहरूले महसुस गर्नुभएको छ। लगभग 1-1.5 घन्टामै उहाँहरूले चाहिँ नि भगवानको दर्शन गर्न पाएको भनेर भन्नुभएको छ। र आजको यस अवसरमा यहाँलाई यहाँ व्यवस्थापन गर्नको लागि 5000 जति चाहिँ नि स्वयंसेवक अनिखेरि स्काउटहरू यहाँ खटिनु भएको छ र दर्शनार्थीहरूलाई सहज होस् भन्नको लागि पशुपति क्षेत्रमा 3 ठाउँबाट चाहिँ यहाँ लाइनको व्यवस्था गरिएको छ दर्शन गर्नको लागि। यहाँहरूलाई हामी चाहिँ यहाँ भक्तजनहरूसँग पनि कुरा गर्दैछौँ र निरन्तर रूपमा भगवान शिवको महिमाको बारेमा पनि हामी यहाँलाई बताउनेछौँ। भक्ति दर्शन टेलिभिजनको प्रस्तुति महाशिवरात्रि पर्व 2078 मा म अहिले तपाईँको साथमा म शर्मिला रायमाझी छु र यहाँ भक्तजनहरू भगवान शिवको दर्शन गर्नको लागि लामबद्ध हुनुहुन्छ। म उहाँहरूसँग कुरा गर्न गइरहेको छु। नमस्कार, स्वागत छ भक्ति दर्शन टेलिभिजनमा।
नमस्कार। हजुर, स्वागत छ।
कति बेर भयो नि दर्शन यहाँ लाइन बस्नुभएको?
बिहान 6 बजीदेखि हो।
6 बजीदेखि।
हजुर,
कस्तो लागिरहेको छ? कहाँदेखि बस्नुभयो लाइन?
हामी के भन्छ यो मित्र पार्टीदेखि।
मित्र पार्टदेखि।
हजुर हजुर।
व्रत बस्नु भएको छ? कस्तो लाग्छ कि चाहिँ नि आज व्रत बस्दाखेरि?
मनमा सन्तुष्टि, जे होस् हाम्रो धर्म संस्कृतिलाई जोगाइराख्न पनि हो र यो चाहिँ आफ्नो शरीरको लागि राम्रै हुन्छ भन्ने आस्थाले गरिएको हो।
जुन यहाँ दर्शन गर्न आउनु भएको छ, दर्शन पश्चात घरमा पनि विशेष त्यस्तो केही काम कार्यक्रमहरू गर्ने ओर्ने त्यस्तो केही छ?
हाम्रो टोलतिर अलिकति नाचगानहरू धुनी बालेर बेलुका रमाइलो आरतीहरू गर्ने कार्यक्रम गर्ने गरेका छौँ। हस्, thank you.
दर्शकवृन्द, यहाँहरू पाशुपत क्षेत्रबाट यहाँको जुन महाशिवरात्रि विशेष चाहिँ नि हेरिरहनु भएको छ र यहाँहरूलाई हामीले यहाँका गतिविधिहरू प्रस्तुत गरिरहेका छौँ। बिहान 3 बजेदेखि नै पाशुपत क्षेत्रमा दर्शनार्थीहरूलाई यहाँ खुला गरिएको थियो र दर्शनार्थीहरूले जुन दर्शनको लागि सहजता नै महसुस गर्नुभएको छ। विशेष गरेर आजको दिन भगवान पशुपतिनाथको दर्शन गर्ने मात्र नभई देशभरका शिवालयहरूमा दर्शनार्थीको उल्लेख्य मात्रामा भिड हुने गर्दछ भगवान शिवको दर्शन पूजा अर्चनाका लागि। र आजको दिन विशेष गरेर बिहान स्नान गरेर भगवान शिवको व्रत बस्ने, सके निर्जला नसके चाहिँ नि फलाहार त्यो पनि नसके चाहिँ नि सात्विक भोजन ग्रहण गरेर आज बस्ने गर्नुहुन्छ। र कतिपय अवस्थामा भगवान शिव एउटा आशुतोष भगवान जुन चाहिँ छिट्टै नै प्रसन्न हुने भगवान शिवलाई आजको दिन मात्र नभएर भगवान शिवलाई जलाभिषेक, दुधाभिषेक अनि त्यस्तै गरेर बेल्वपत्र, धतुरोहरू अर्पण गरेर आज पूजाआजा गरिन्छ। र यो जुन भगवान शिवलाई अत्यन्त प्रिय लाग्ने वस्तु चाहिँ अर्पण गरेमा प्रसन्न हुनुहुन्छ भन्ने एउटा धार्मिक मान्यता पनि रहेको छ। आमा, म तपाईँसँग केही कुरा गर्न गर्दैछु। यहाँ नजिक आमा हुनुहुन्छ। आज विशेष त चाहिँ नि यो जुन अवसरमा के छ भने ज्येष्ठ नागरिक र अशक्त व्यक्तिहरूलाई चाहिँ नि दर्शन गर्नको लागि व्यवस्था पनि गरिएको छ। म आमासँग कुरा गर्दैछु। आमा, यहाँलाई स्वागत छ भक्ति दर्शन टेलिभिजनमा।
दर्शन एकदम धन्यवाद, आशीर्वाद।
हजुरको शुभ नाम
खेस कुमारी गौतम।
अनि दर्शनको लागि भित्र जाँदै हुनुहुन्छ?
दर्शनको लागि भित्र जाँदैछु।
हजुरहरूले आज के दर्शनको लागि ज्येष्ठ नागरिक कार्ड देखाएर जानुहुन्छ?
हजुर, लाचनारी कार्ड बोकेर
अनि आमाहरूले चाहिँ नि आज व्रत पनि बस्नु भएको छ?
व्रत बस्ने हो बाबु। व्रत त अब सकेदेखि बसेको हो। के अरे यो उमेर भयो, अहिलेसम्म चाहिँ केही नखाइकन बस्ने गरेको छु म। चाडा व्रत चाहिँ अरू चाहिँ अब यसो फलार सलार गरिन्छ। एउटा शिवरात्रि अनि एउटा तिज, एउटा कृष्ण अष्टमी, एउटा रामनवमी, यति चाहिँ मैले अहिलेसम्म एकदम सुरक्षित राम्ररी सकिरहेको छु। अब के हुन्छ भविष्यमा, अब के अरे भगवान्को खटन हो, राम्रो होस्, सबैजनालाई सुख शान्ति होस्, आनन्द होस्, देशमा शान्ति आओस्, शान्ति छाओस्, सबैलाई बुद्धि पलाओस्, एकदम राम्रो होस्, जहिले तहिले हुलदुङ्गा नउठोस्, पशुपतिनाथले एकदम रक्षा गरून्, सबै भगवान्ले, 33 कोटी भगवान्ले रक्षा गरून्।
भगवानको कठन देशमा शान्ति छाओस् सबैभन्दा, नेताहरूको सद्बुद्धि दिउन् भगवान्ले, सबैको रक्षा गरून्।
धेरै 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 आशीर्वाद, धन्यवाद। कुन टेलिभिजन हो यो?
अब
भक्ति दर्शन
भक्ति दर्शन ए एकदम भक्ति दर्शन रहेछ, एकदम जय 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 जय
हस्, भक्ति दर्शन हो। ल एकदम जय जय होस् भक्ति दर्शन टेलिभिजनको।
अनि
जय जय जय।
म
आज घरमा पनि केही विशेष गर्नुहुन्छ हजुरहरूले?
हजुर गर्छु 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 गर्छु
घरमा चाहिँ आज गर्छौँ,
भजन कीर्तन गर्ने?
गर्नु गर्छु गर्छु, हाम्रो आस्था नै त्यही हो।
भजन कीर्तन गर्ने, पूजासुजा गर्ने, त्यही त हो नि, अब के गर्ने अरू।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्,
धन्यवाद बाबुहरूलाई पनि धेरै धेरै धन्यवाद, आशीर्वाद।
म चाहिँ पशुपति विकास कोषलाई चाहिँ के भन्न चाहन्छु भने न आमा छ न बाउ छ न गोत्र छ न केही छ, यस्तो हाम्रो आशुतोष भगवानको अगाडि ती नाङ्गा बाबा ल्याएर चाहिँ यो किन यस्तो बेइज्जत गरेको, यो चाहिँ भन्न चाहन्छु म चाहिँ।
आदरणीय दर्शकवृन्द, यहाँलाई हामीले पाँचकोट क्षेत्रबाट महाशिवरात्रि पर्वको जुन यो अवसरमा विशेष प्रसारण गरिरहेका छौँ र यहाँ चाहिँ दर्शन गर्न पाल्नुहुने भक्तजनहरूसँग कुराकानी गरिरहेका छौँ र भगवान शिवको महिमा पनि यहाँलाई बताइरहेका छौँ यहाँको बारेमा। र विशेष गरेर यो महाशिवरात्रि पर्वलाई व्यवस्थापन गर्नका लागि पशुपति क्षेत्र विकास कोषले आज त्यो यसलाई व्यवस्थापन गर्नको लागि 10 उपसमितिहरू चाहिँ गठन गरेर विभिन्न शीर्षकमा गठन गरेर यसलाई सुव्यवस्था गर्नको लागि गरेको छ र त्यो अनुरूप चाहिँ यहाँ चाहिँ सुरक्षाकर्मी, स्वयंसेवकहरू, स्काउटहरू खटिनु भएको छ। त्यस्तै गरेर व्रतालुहरूलाई चाहिँ नि भोलि सन्चो नहुँदा गाह्रो हुँदाखेरि चाहिँ यहाँ स्वास्थ्यकर्मीहरू, डाक्टर, नर्सहरू चाहिँ शिविरहरू राखिएका छन्। त्यस्तै गरेर सहजताको लागि पशुपति क्षेत्रमा चाहिँ नि 3 ठाउँमा चाहिँ लाइनको व्यवस्था गरिएको छ र छिटै छिटै लाइन सरेको अवस्था छ यहाँ। र यहाँलाई हामी निरन्तर यहाँका गतिविधिहरू चाहिँ नि देखाइरहेका छौँ र कुराकानी गरिरहेका छौँ। भगवान शिवको आज चाहिँ नि रातभर 4 प्रहरमा आज दिनभर हामीले शिवको 4 प्रहरमा पूजा गर्ने गर्छौँ र भगवान शिवलाई जल मात्र अर्पण गर्दा नि अत्यन्त प्रसन्न हुने भएकाले भक्तहरूले जल मात्र प्रसन्न गर्दा नि मनको इच्छा पुरा हुने र आज चाहिँ नि भगवान शिवको ओम नमः शिवाय मन्त्र जप गर्नाले मोक्ष प्राप्त हुने एउटा धार्मिक विश्वास पनि रहेको छ। र म यहाँ भक्तजनहरूसँग फेरि पनि कुरा गर्न गइरहेको छु।
नमस्कार,
स्वागत छ यहाँलाई भक्ति दर्शन टेलिभिजनमा।
धन्यवाद। म धुम्माराईबाट। हजुर,
अब नजिक नजिक आइसक्नु भएको छ मन्दिर नजिक नजिक, आज के व्रत पनि बस्नुहुन्छ?
म मेरो व्रत बस्छु। मैले पोहोर पनि यसै गरी म त लाइनमै बसेर मैले व्रत बसेरै मैले आराधना शिवको दर्शन पाएँ। आज पनि म लाइनमै बसेर चाहिँ शिवको भक्ति गरेर आज म व्रतै बसेर चाहिँ गर्ने काम गर्छु।
शिवको महिमा बारे भनिदिनुहोस् न, हजुरलाई थाहा भएको कस्तो?
शिव भन्ने कुरो चाहिँ यो उसमा अमूल्य छन्। यो मेरो आत्मादेखि नै भगवान्प्रति अति नै आस्था लाग्छ। किन भनेदेखि शिव भनेको एउटा चाहिँ आराध्य देव पशुपतिनाथका एक अङ्ग हुन्। मलाई चाहिँ त्योमा विश्वास लाग्छ। धन्यवाद।
यस्तै गरेर फेरि हामी भक्तजनहरूसँग नै कुराकानी गर्न गइरहेका छौँ। यहाँहरूलाई चाहिँ हामीले भक्तजनहरूसँग कुराकानीकै क्रममा हामी छौँ। यहाँलाई स्वागत छ भक्ति दर्शन टेलिभिजनमा।
हजुर नमस्कार।
यहाँको शुभ नाम?
मेरो रोजिना पाण्डे।
त्यो अनि कहाँबाट आउनुभयो नि हजुर?
हामी वसुन्धरा।
वसुन्धरा।
हजुर
अनि आज व्रत पनि बस्नु भएको छ?
हजुर।
अनि देशभरि अब यहाँ भगवान् पशुपतिनाथको दर्शन गर्न आउनु भएको छ, आज घरमा पनि विशेष त्यस्तो कार्यक्रम छ कि?
घरमा छैन, हल्का हल्का।
अनि कस्तो लाग्छ अनि आज व्रत बस्दाखेरि आज कस्तो अनुभूत हुन्छ? के पहिलो पटक बस्नु भएको हो कि सधैँ बस्नुहुन्थ्यो?
सधैँ बस्छौँ।
अनि आजको माहौल कस्तो लागिरहेको छ यहाँ पशुपतिनाथको, कतिको सहज महसुस गर्नु भएको छ?
सहज त सहजै छ, रमाइलो लागिरहेछ।
खटिरहनु भएको छ, कस्तो अनुभव
हजुर,
हजुर हजुर, साह्रै
भइरहेको छ?
एकदमै मलाई चाहिँ रमाइलो अनुभूति पनि भएको छ र यसरी सबै नेपाली जनताको माझ एकदमै धार्मिक स्थल पशुपतिमा आएर सबैको सेवा गर्न पाउँदा नि एकदमै गौरवान्वित, एकदमै भाग्यशाली ठानेको छ आफूलाई।
आएर त्यो त भाग्य नै भयो नि त हाम्रो पनि।
हजुर
अनि भनौँ न अहिले चाहिँ नि अब यहाँ व्रत बसेर कतिपय बिरामी हुने अवस्था पनि हुन्छ बिहानैदेखि
हजुर,
हजुर
होइन, के कस्तो अहिलेसम्मको अवस्थामा चाहिँ यहाँहरूले के कस्तो पाउनु भएको छ?
अहिलेसम्म त त्यस्तो पाइसकेका त छैनौँ धन्नले, भगवान्को कृपाले भनौँ।
हजुर
तर अब आज दिउँसोभरि चाहिँ स्ट्यान्ड बाईमै बस्ने भयो।
बसिन्छ। हजुर अब आशा छ, त्यही नै भन्नुपर्छ।
त्यस्तो कसैलाई केही नहोस् भन्ने आशा छ।
हजुरको तर्फबाट केही भन्न चाहनुहुन्छ श्रद्धालु भक्तजनलाई, टेलिभिजन हेर्ने दर्शकवृन्दलाई?
हजुर,
यसो अब आजको महान चाड शिवरात्रिको दिन चाहिँ सबैजना अब सकेको व्रत बस्नु होला, नसकेको चाहिँ नि फलफुल पानी भए पनि खाएर बस्नु होला, आफ्नो स्वास्थ्यको ध्यान दिनु होला नै भन्न चाहन्छु।
जबरजस्त। हजुर, त्यही।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Thank you.
मेरो नाम चाहिँ तारा चौलागाई हो। म चाहिँ बानेश्वरबाट आएको हो। दर्शन गरिसक्यौँ हामीले। म चाहिँ बिहान 4 बजे एयरपोर्टको गेटबाट लाइन बसेको थिएँ होइन। त्यहाँबाट चाहिँ अहिलेको चाहिँ यो पशुपति क्षेत्रमा दर्शन गर्नलाई चाहिँ एकदम सहज रूपमा व्यवस्थापन गर्नुभएको रहेछ। यो पशुपति कोषको के भन्छ, पशुपति कोषले चाहिँ त्यस्तो धेरै सहज तरिकाले पशुपति दर्शन गर्नलाई चाहिँ एकदम सहज बनाइदिनु भएको रहेछ। पोहोर चाहिँ कोभिड भएको भएर हामीले दर्शन गर्न पाएनौँ, पशुपतिको ढोका नै खुलेको थिएन। अहिले चाहिँ धेरै नै खुसी लाग्यो, किनभनेदेखि 4 बजे लाइन बसेको हामी 8 बजे चाहिँ हामीले दर्शन गरेर बाहिर निस्किसकेका थियौँ। एकदम राम्रो छ। बुढाबुढीहरूको लागि पनि उहाँहरूले छुट्टै व्यवस्था गर्नुभएको रहेछ। छिटोभन्दा छिटो बुढाबुढीहरूको लागि भित्र छिराएर चाहिँ चाँडै दर्शन गरेर निकाल्नको लागि सहज तरिकाले गर्नुभएको रहेछ। र पशुपति क्षेत्रको सजावट पनि एकदमै राम्रो लाग्यो योपालिको होइन। अब आउने वर्षहरूमा पनि शिवरात्रिमा पनि चाहिँ के होस् भन्न चाहन्छौँ भने योभन्दा पनि राम्रो सुधार होस् भन्न चाहन्छौँ। हस्, नमस्ते।
यहाँलाई भक्ति दर्शन टेलिभिजनमा स्वागत छ।
स्वागत छ हजुर।
दर्शन गरिसक्नु भएको जस्तो लाग्छ।
दर्शन गरेको छैन, म भजनमा छिरेर हाम्रो कार्ड बनाएको छ यहाँको पशुपतिनाथको, अनि त्यो कार्डले गर्दाखेरि सजिलो तरिकाले भित्र छिरियो। उहाँहरूले नि हामीलाई रोकटोक गर्नु भएन। धेरै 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 पशुपतिनाथको शुभकामना है उहाँलाई, शिवजीको। म सानो भजन गाइदिउँ। जय गणेश महादेव पार्वती पनि, लक्ष्मी सरस्वती दुर्गे भवानी। जय गणेश महादेव पार्वती पनि, लक्ष्मी सरस्वती दुर्गे भवानी, लक्ष्मी सरस्वती दुर्गे भवानी। जय गणेश महादेव पार्वती पनि, लक्ष्मी सरस्वती दुर्गे भवानी, लक्ष्मी सरस्वती दुर्गे भवानी। जय शम्भु, जय।
दर्शकवृन्द, यो पावन अवसरमा पशुपति क्षेत्रमा भारतीय मूलबाट धेरैभन्दा धेरै साधु सन्तहरू यस अवसरमा आउने गर्नुहुन्छ र यहाँहरूले पनि देखिरहनु भएको छ। दायाँ बायाँ चाहिँ नि पशुपति क्षेत्रभित्र, पशुपति परिसरभित्र पनि धेरै साधु सन्तहरू हुनुहुन्छ भने यस्तै गरेर बाहिर पनि साधु सन्तहरू चाहिँ नि यहाँ बसिरहनु भएको देख्न सक्नुहुन्छ। यस वर्ष पशुपति क्षेत्रलाई चाहिँ नि फरक किसिमले साजसज्जा गरिएको छ र अत्यन्त फरक तरिकाले हामीले सजाएको देख्न सक्छौँ। पशुपतिको प्रवेशद्वार पश्चिमद्वारका साथै यहाँभित्र चाहिँ नि आउने जुन बाटो छ त्यो फरक किसिमले चाहिँ नि यहाँ सजाएको हामी पाउँछौँ। र बिहानैदेखि आज 3 बजे बिहानैदेखि यहाँ भक्तजनहरू भगवान पशुपतिनाथको दर्शनको लागि आइरहनु भएको छ। र यहाँ जुन जति पनि दर्शनार्थीहरू आउनु भएको छ, हामीले कुरा गरे अनुसार उहाँहरूले यस वर्ष पनि पशुपतिनाथ दर्शनको लागि चाहिँ नि सहज भएको महसुस गर्नुभएको छ भने त्यस्तै गरेर भारतीय दर्शनार्थीहरूले पनि यहाँ भगवानको दर्शन गर्न सहज भएको महसुस गर्नुभएको उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ। यहाँको व्यवस्थापन पनि राम्रो भएको उहाँहरूले चाहिँ नि जानकारी गराउनु भएको छ। यहाँको जुन वस्तुस्थिति यहाँलाई हामीले प्रसारण गरिरहेका छौँ। आज भगवान शिवको यो जुन दिनभर भगवान शिवको महिमा चाहिँ गान गाउने, शिव पुराणहरू श्रवण गर्ने, वाचन गर्ने र त्यस्तै गरेर शिवालयहरूमा विशेष गरेर आजको दिन विशेष कार्यक्रमको आयोजना पनि गरिन्छ। भजन कीर्तन, रात्रि जागरणलाई आज अत्यन्त महत्त्वपूर्ण रूपमा लिइने गरिन्छ। वास्तवमै महाशिवरात्रि यो पर्व यस कारणले पनि भनिएको हो कि भगवान शिव ज्योतिर्लिङ्ग स्वरूप आजकै दिन प्राकट्य हुनुभएको थियो र भगवान शिवले जुन प्राचीन समयमा चाहिँ नि समुद्र मन्थन गर्दाखेरि निस्केको कालकुट विषलाई चाहिँ नि जुन ग्रहण गरेर एउटा जुन चाहिँ नि एउटा ब्रह्माण्डमा हुने जुन चाहिँ नि अप्ठ्यारोपन, गाह्रो साङ्ग्रो ल ब्रह्माण्ड चाहिँ एउटा ध्वस्त गर्ने जुन खालको एउटा कालकुट विषलाई चाहिँ ग्रहण गरेर चाहिँ ब्रह्माण्डलाई सुरक्षित गर्ने भगवान शिवले चाहिँ नि जुन ग्रहण गर्नुभयो, त्यस कारणले पनि भगवान शिवलाई नीलकण्ठ भनेर पुकार्छौँ भने भगवान शिवलाई हामीले गङ्गाधर, शिव शङ्कर, भोले बाबा विभिन्न नामले चाहिँ नि पुकार्छौँ। र यहाँहरूलाई फेरि पनि हामी भक्तजनसँग नै कुराकानी गर्नको लागि म लगिरहेको छु। यहाँ चाहिँ नि बिहानदेखि नै भगवान पशुपतिनाथको दर्शनका लागि भक्तजनहरू लाभबद्ध हुनुहुन्छ। म उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु।
नमस्कार।
यो आज जुन महाशिवरात्रि पर्व छ होइन, यसको बारेमा हजुरलाई एउटा भगवान शिवको महिमाको बारेमा आफूलाई थाहा भएको बताइदिनु।
हजुर, ए हाम्रो शिवजीको सबभन्दा तपाईँ सबैलाई नमस्कार। यहाँ आइदिनु भयो। यो पशुपतिनाथको हाम्रो हिन्दूको ठुलो महाधर्म चाड हो। शिव पार्वतीको तीर्थस्थान यही हो। पशुपतिनाथको दर्शन गरेपछि मोक्ष भन्छ भन्ने चलन पनि छ र सत्य गुरु हो यो। त्यही भएर हामी पशुपति आउन सधैँ चाहन्छौँ र हामी खुसी पनि छौँ। त्यही भएर तपाईँहरू कोसिनु भएको रहेछ। अब सब देवदेवता पशुपतिनाथ भेटिन्छन्, देश विदेशका साधु जोगी फकन्ती आउँछन्। तर अहिले पशुपतिमा अलिकति नराम्रो विकृति छ। त्यो धर्म गर्नु भनेर आउने, कोही लुट्ने पिट्ने त्यस्तो पनि भेटिन्छ यहाँ। त्यो सुरक्षा पनि अहिले जे होस् एकदम कडा देखाएको छु मैले। पोहोर परारभन्दा पनि धेरै कडा सुरक्षा देखाएको छु मैले अहिले। अहिलेको सुरक्षालाई पनि धन्यवाद छ र तपाईँहरू खट्नुभएको सबैलाई धन्यवाद छ। स्काउटको कर्मचारीको जो सबै सङ्घ साथी स्वयंसेवक लाउनु भएको सबैलाई धन्यवाद छ र यहाँसम्म आउने मौका दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद तपाईँलाई। नमस्कार, जय हिन्द।